नेपाल ग्रे लिस्टबाट बाहिर निस्कन भएका प्रगतिबारे सम्बन्धित निकायसँग प्रधानमन्त्री कार्कीले लिइन् जानकारी। तोकिएकै समयमा चुनाव गराउन लागि परेको प्रधानमन्त्री कार्कीको भनाई। बिगो बुझाएर शर्तसहित निस्किएका रवि लामिछानेलाई बाजागाजा सहित पार्टी कार्यालयमा भव्य स्वागत। रासपाको सभापतिकै भूमिकामा फर्किए लामिछाने, भन्छन् सरकारले म एक्लै छु भन्नु पर्दैन, रासपा पनि सँगै छ। कंग्रेस एमाले संसद पुनर्स्थापनाको पूरक रिट दर्ता गर्दै लोकसभा पनि जोडिने, पुनर्स्थापनामा नलाग्न रासपाको चेतावनी। नेकपा एमालेका उपमहासचिव लेखराज भट्टका भाइ गोकर्ण भट्ट रासपामा प्रवेश। अमेरिकाबाट शनिबार फेरि एक नेपाली डिपोर्ट। इसान हत्यामा संलग्नलाई पक्राउको माग गर्दै रूपन्देहीमा प्रहरी कार्यालय घेराउ। बलान बिउ गाउँपालिकाका तत्कालीन अध्यक्ष विरुद्ध 9 करोडको भ्रष्टाचार मुद्दा। नेपाली कंग्रेसका नेता कोइराला भन्छन् भदौ 24 गतेको विध्वंसमा जेनजीहरूको संलग्नता थिएन। सम्झौतापछि रिहा नभएकाले गृहमन्त्रीलाई सम्पर्क गर्नु भन्दै सुदनले सार्वजनिक गरिदिए नम्बर। मध्य प्रदेशको सभामुखमा राम आशिष यादव निर्वाचित। सञ्चार मन्त्री खरेल भन्छन् मुलुकमा सबैतिर निर्वाचनको वातावरण छाएको छ। कानुन मन्त्री सिन्हा भन्छन् विधायन ऐन कार्यान्वयनमा सरकार सक्रिय छ। योग ध्यान आयुर्वेदलाई हेर्न छुट्टै मन्त्रालय बनाउनु पर्ने स्वामी आनन्द अरुणको भनाई। ललितपुरमा युवकको हत्या, बोरामा प्याक गरेर इनारमा फालियो शव, एकजना पक्राउ। कवाड व्यवसायीहरूको जीवधन तथा पेसागत सुरक्षा सुनिश्चित गर्न संघर्ष समितिको माग। चिकित्सक संघ निर्वाचनमा अन्यायपूर्ण आफ्नो उम्मेदवारी खारेज गरेको डाक्टर शाहीको गुनासो। आजदेखि देशव्यापी आन्दोलन गर्ने जेनजे मिराज ढुङ्गाना समूहको घोषणा। मधेसमा मुटु काप्ने जाडो, मुसहर बस्तीमा देखियो धेरै कहर। भारतमा बन्द युरो 3 मापदण्डका 800 सवारी नेपाल आयात, गाडी र बाइकको मूल्य घट्ने। एमाले सचिव खगराज अधिकारी भन्छन् एमाले चुनावबाट भागेको छैन, भयरहित निष्पक्ष हुनुपर्छ। घट्यो चामलको भाउ, सस्तियो भान्सा। आइसिसी T20 विश्वकप 2026 का लागि क्यानले बन्द प्रशिक्षणमा बोलायो 24 खेलाडी। लुम्बिनी लायन्सको ट्रफी टुर तुलसीपुरमा। 2600 मुनि झरो सेयर बजार, अघिल्लो दिनको तुलनामा कारोबार रकम भने घट्यो। रिलायन्स स्पिनिङ मिलको आजदेखि आइपिओ खोल्दै विवरण कस्तो छ हेर्नुहोस् आजको समाचारमा। भारतलाई हराउँदै पाकिस्तानले जित्यो U19 Asia कपको उपाधि। को हुन् शरीफ उस्मान हादी, जसको हत्याबारे बंगलादेश फेरि धकेलियो अशान्तितर्फ। थाइल्यान्डसँगको सीमा विवादले कम्बोडियामा जनजीवन प्रभावित, 19 जनाको मृत्यु, हजारौं विस्थापित। साउदी अरबमा अब गैर मुस्लिम विदेशीले पनि रक्सी खरिद गर्न सक्ने। बंगलादेशमा हिन्दू युवाको हत्या प्रकरणमा पक्राउ। बेन्डी बीच आक्रमणमा गुप्तचर निकायहरूको समीक्षा गर्दै अस्ट्रेलिया। दक्षिण अफ्रिकाको जोहानेसबर्गमा गोलाबारी, 9 जनाको मृत्यु भएको आशंका। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा औषधीय गुणले भरिपूर्ण घोट ताप्रे लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल पौष महिनाको 7 गते सोमबार, इस्वी सम्वत डिसेम्बर 22 2025। आज पौष शुक्ल पक्ष द्वितीया तिथि। दर्शकबिन सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचार सहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। ग्रे लिस्टबाट बाहिर निस्कन भएका प्रगतिबारे प्रधानमन्त्रीले लिएको जानकारी सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री सुशीला कार्कीले सम्पत्ति शुद्धिकरणको खैरो सूचीबाट नेपाललाई बाहिर निकाल्न भएका तयारीबारे सम्बन्धित निकायसँग जानकारी लिनुभएको छ। आइतबार अर्थमन्त्री रामेश्वर खनाल, अर्थ मन्त्रालयकै राजस्व सचिव भूपाल बराल र नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्व पौडेल समेतको उपस्थितिमा प्रधानमन्त्री कार्कीले विभिन्न अनुसन्धान गर्ने निकायहरूबाट ब्रिफिङ लिनुभएको हो। ती निकायका प्रमुखहरूले सम्पत्ति शुद्धिकरण कसुरमा समयमै अनुसन्धान तथा अभियोजनको प्रक्रियामा लैजाने अपराधबाट आर्जित सम्पत्ति रोक्का र जफत गर्ने विषयमा भएको प्रगतिबारे जानकारी गराएका थिए। त्यस क्रममा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले काठमाडौँ उपत्यकाभित्र मात्रै 1600 रोपनी जग्गा रोक्का राखेको जानकारी गराएको थियो। प्रधानमन्त्री सुशीला कार्कीले मुलुकमा शान्ति र स्थिरताका लागि प्रतिनिधि सभाको निर्वाचन तोकिएकै समयमा गर्नुपर्ने बताउनु भएको छ। इलाम क्षेत्र नम्बर 2 का निवर्तमान सांसद सुहाङ नेमाङ नेतृत्वको एक प्रतिनिधि मण्डलसँग सिंहदरबारमा भएको भेटमा यो सरकार चुनाव गराउनकै लागि आएकाले अब कुनै दुविधा नराखी चुनावको तयारी गर्न आग्रह गर्नुभएको छ। हामी चुनाव गराउनै लागि परेका छौँ। असामान्य अवस्थामा शान्ति स्थापना र चुनाव गराउनकै लागि आएका हौँ। शान्ति स्थापना र कानुनको शासन बहालीमा सफलता मिलेको छ, प्रधानमन्त्री कार्कीले भन्नुभयो।
अबको हाम्रो लक्ष्य चुनाव गराउने हो। चुनाव भए मात्र मुलुकमा अब दिगो शान्ति र स्थायित्व सुनिश्चित हुन्छ। नेम्वाङले प्रधानमन्त्री कार्कीलाई चुनाव गराउन सफलता मिलोस् भनेर शुभकामना पनि दिनुभएको छ। हाम्रो शुभेच्छा छ, शुभकामना छ। उहाँले भन्नुभयो, चुनाव गराउन सफल हुनुहोस्। प्रधानमन्त्री कार्कीले नेम्वाङसँग चुनावमा उठ्ने तयारी के छ भनेर पनि जिज्ञासा राख्नु भएको थियो। प्रतिक्रियामा नेम्वाङले चुनावको तयारी गरिरहेको बताएको उहाँको सचिवालयले जनाएको छ। प्रधानमन्त्री कार्कीले नेम्वाङलाई पनि शुभकामना दिँदै युवा नै अगाडि सर्नुपर्ने धारणा राख्नु भएको छ। रासपा सभापति रवि लामिछानेलाई पार्टी केन्द्रीय कार्यालयमा स्वागत गरिएको छ। काठमाडौँको वनस्थली स्थित पार्टी कार्यालयमा उहाँलाई स्वागत गर्न कार्यकर्ता एवं शुभेच्छुकहरू पुगेका थिए। उहाँलाई बाजागाजा सहित पार्टी कार्यालयमा स्वागत गरिएको छ। उच्च अदालत तुलसीपुरको बुटबल इजलासमा धरौटी बुझाएर लामिछाने शनिबार मात्रै काठमाडौँ आइपुग्नु भएको थियो। उहाँलाई आइतबार पार्टी कार्यालयमा स्वागत गरिएको हो। स्वागत लगत्तै केन्द्रीय समितिको बैठक पनि बसेको छ। जेल चलान भएपछि लामिछानेले उपसभापति डोलप्रसाद अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी दिनुभएको थियो। अर्यालले आइतबार नै कार्यकक्षमा रवि लामिछानेलाई सभापतिको रूपमा स्वागत गर्नुभएको छ। लामिछानेले आफ्नो पार्टी सरकारसँगै रहेको बताउनु भएको छ। कारागारबाट रिहा भएपछि पहिलो पटक आइतबार पार्टी कार्यालय पुग्नुभएका उहाँले जेनजीका माग पूरा गर्ने सन्दर्भमा, सुशासन कायम गर्ने सन्दर्भमा र निर्वाचन गराउने सन्दर्भमा सरकारले म एक्लै छु भन्नु पर्दैन, रासपा पनि सँगै छ उहाँले भन्नुभयो। तर सरकारले यो पनि बुझ्नुपर्छ कि त्यो समर्थन निशर्त होइन। जेनजी विद्रोहमा हाम्रा दाजुभाइले ज्यान गुमाएका छन्, त्यो बिर्सन पाइँदैन। त्यससँगै निर्वाचन सम्पन्न गर्नुपर्नेछ। उहाँले अहिले निर्वाचनमा जानुको कुनै विकल्प नरहेको पनि बताउनु भएको छ। यो बेलामा निर्वाचनमा जानुको कुनै विकल्प छैन। जेनजी विद्रोहले गरेका अपेक्षा पूरा गर्नु पनि विकल्प छैन, लामिछानेले भन्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति संकेत गर्दै उहाँले केही शक्तिहरू निर्वाचन बिथोल्न लागि परेको पनि आरोप लगाउनु भएको छ। निर्वाचन बिथोल्नका निमित्त भागेका केही शक्तिहरू लागि परेका छन्, उहाँले भन्नुभयो। त्यस्तो गर्न जरुरी छैन। पार्टीको चुनाव जितेसँगै आम चुनाव पनि जिते भइहाल्छ। विघटित प्रतिनिधि सभाका दुई ठूला दल कंग्रेस र एमाले प्रतिनिधि सभा पुनर्स्थापनाको एजेन्डालाई थप मजबुत पार्दै अगाडि बढ्न थालेका छन्। यसअघि नै ती दलका सांसदहरूले छुट्टा छुट्टै रिट दर्ता गरेका थिए। अब दुवै दल बहुमत निवर्तमान सांसदहरूको हस्ताक्षर सहित पूरक रिट दर्ता गर्ने तयारीमा छन्। उक्त रिटमा महन्त ठाकुर नेतृत्वको लोसपाले पनि समर्थन गर्ने संकेत दिएको छ। दुई ठूला दल रिटको तयारीमा लागिरहेका बेला विघटित प्रतिनिधि सभाको चौथो ठूलो दल रासपाले भने यो बाटोमा नलाग्न चेतावनी दिएको छ। रासपाका सभापति रवि लामिछानेले आइतबार पुनर्स्थापनाको पक्षमा आँखा नचम्काउन चेतावनी दिनुभएको छ। नेपाली कंग्रेस र नेकपा एमाले प्रतिनिधि सभा पुनर्स्थापनाको पूरक रिट दर्ता गर्ने तयारी गरेका छन्। कंग्रेस र एमालेको पुनर्स्थापनाको मागमा महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीले पनि साथ दिने संकेत छ। पूर्व सांसदहरूको बहुमत संख्या 138 पुर्याएर पूरक रिट दर्ता गर्न लागि हो। पूरक रिट दर्ताका लागि कंग्रेसका सांसदहरूको हस्ताक्षर जारी रहेको छ। विघटित प्रतिनिधि सभामा कंग्रेसका प्रमुख सचेतक रहनुभएका श्याम घिमिरेले आज पूरक रिट दर्ताको तयारी गरिएको जानकारी दिनुभयो। कंग्रेसका 8 सांसद र एमालेको तर्फबाट यसअघि संसद पुनर्स्थापनाको मागसहित रिट दायर भइसकेको छ। विघटित प्रतिनिधि सभामा एमालेका प्रमुख सचेतक महेश बर्तौला र सचेतक सुनिता बरालले सर्वोच्च अदालतमा 10 मङ्सिरमा रिट दायर गरिसकेका थिए। उक्त रिटमा सर्वोच्च अदालतले प्रारम्भिक सुनवाईपछि राष्ट्रपति, प्रधानमन्त्री सहितका विपक्षीसँग लिखित जवाफ माग गरेको थियो। कंग्रेस संसद पुनर्स्थापनाको माग सहित रिट लिएर सर्वोच्च अदालत गएको थिएन। एमाले अध्यक्ष केपी शर्मा ओलीले कंग्रेस सभापति शेरबहादुर देउवालाई भेटेको 2 दिनपछि कंग्रेसका 8 सांसदले वारेस मार्फत रिट दायर गरेका थिए। मङ्सिर 19 गते एमाले अध्यक्ष ओली पत्नी राधिका शाक्यलाई लिएर देउवा दम्पति भेट्न महाराजगञ्ज पुग्नु भएको थियो। मङ्सिरमा कंग्रेसका 8 पूर्व सांसदको वारेस सहित पूर्व न्यायाधिवक्ता खम्बबहादुर खातीले रिट दायर गर्नु भएको थियो। एमालेका 75 सांसदको हस्ताक्षरको सूची सर्वोच्च अदालतमा पेश भइसकेको छ। कंग्रेस, एमाले, लोसपा लगायतका सांसदहरूले हस्ताक्षर सहित संयुक्त रूपमा रिट दर्ता गर्न लागि हो, कंग्रेसका पूर्व सचेतक घिमिरेले अनलाइन खबरसँग भन्नुभएको छ। कंग्रेसका 65 भन्दा बढी सांसदको हस्ताक्षर भइसकेको छ। महन्त ठाकुरसँग पनि मैले कुरा गरेँ। 3 दलको पूरक रिट आज दर्ता हुन सक्छ, उहाँले भन्नुभयो। नेकपा एमालेको उपमहासचिव लेखराज भट्टका भाइ गोकर्ण भट्ट राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गर्नुभएको छ। नेकपा एमाले सुदूरपश्चिम प्रदेश कमिटी सचिवालय सदस्य समेत रहनुभएका भट्टले 14 कार्तिकमा पार्टी परित्याग गरेको घोषणा गर्नुभएको थियो। त्यसयता एमालेमा निष्क्रिय रहनुभएका उहाँ आइतबार रासपा प्रवेश गर्नुभएको हो। भट्ट एमालेका उपमहासचिव लेखराज भट्टका सहोदर भाइ हुनुहुन्छ। यसअघि भट्ट माओवादी केन्द्र हुँदै एमालेमा सक्रिय हुनुहुन्थ्यो। 2074 सालमा कैलालीको गोदावरी नगरपालिकाको नगर प्रमुख पदमा उम्मेद्वार हुनुभएको थियो, तर पराजित हुनुभएको थियो। 2079 सालमा पनि नगर प्रमुखै उम्मेद्वार भए पनि चुनाव जित्न भने सक्नु भएन। रासपा प्रवेश गर्दै गरेको विषय उहाँले सामाजिक सञ्जालबाट समेत जानकारी गराउनु भएको थियो।
जेनजी आन्दोलनका अगुवा मध्येका एक सुदन गुरुङले आइतबार महत्त्वपूर्ण सूचना भन्दै सामाजिक सञ्जाल फेसबुकमा एउटा स्ट्याटस पोस्ट गर्नुभयो, जसमा उहाँले जेनजी र सरकारबीचको सम्झौता प्रधानमन्त्री सुशीला कार्कीबाट हस्ताक्षर भई राजपत्रमा प्रकाशित भइसक्दा पनि राष्ट्रपति रामचन्द्र पौडेलबाट हस्ताक्षर नभएको आरोप लगाउनु भएको छ। उहाँले हस्ताक्षर गर्न राष्ट्रपतिले आनाकानी गरेको तर्क पनि गर्नुभएको छ। गुरुङले जेनजी र सरकारबीचको सम्झौता अनुसार भ्रष्टाचारी तथा हत्यारामाथि छानबिन र कारवाही अगाडि बढ्न नसकेको, बरु भदौ 23 र 24 का घटनालाई आधार बनाएर झुट्टा र अभद्र मुद्दामा फसाई जेनजीका कार्यकर्ता तथा पीडित पक्षलाई पक्राउ गरिएको आरोप लगाउनु भएको छ। उहाँले मुद्दा र धरौटीका कारण रिहाई हुन नसकेका पीडित पक्षका परिवारलाई अबदेखि रिहाई सम्बन्धी विषयमा सरकारका गृहमन्त्री ओमप्रकाश अर्याल तथा उहाँका स्वकीय सचिवलाई सम्पर्क गर्न भन्नुभएको छ। उहाँले गृहमन्त्री अर्याल, उहाँका स्वकीय सचिव धीरज जोशी र गृह सचिव रामेश्वर दंगालको सम्पर्क नम्बर समेत सार्वजनिक गर्नुभएको छ। के सुदनले भने जस्तै राष्ट्रपति कार्यालयले जेनजी र सरकारबीच भएको सम्झौता हस्ताक्षर नगरेको हो त? यस विषयमा कान्तिपुरले राष्ट्रपतिका कानुनी सल्लाहकार बाबुराम कुँवरलाई सोद्धा उहाँले राष्ट्रपतिले कानुन र संविधानभन्दा बाहिर गएर सरकारले विभिन्न पक्षसँग गरेका सम्झौता जारी गर्न नमिल्ने बताउनुभयो। उहाँले भन्नुभयो, राष्ट्रपतिले विधेयक र कानुन जारी गर्ने हो। जेनजी सरकार सम्झौताको मस्यौदा निर्माणमा कानुनविदको रूपमा क्रियाशील संविधानविद एवं वरिष्ठ अधिवक्ता राजु चापागाईले जेनजी र सरकारबीच भएको सम्झौतामा राष्ट्रपतिले हस्ताक्षर गर्न नपर्ने बताउनु भएको छ। उहाँले राजपत्रमा प्रकाशित भएपछि त्यो सरकारको आधिकारिक दस्तावेज भइसकेको पनि बताउनुभयो। 25 मङ्सिरमा जेनजी आन्दोलनका प्रतिनिधि र सरकारबीच 10 बुँदे सम्झौता भएको थियो, जसलाई भोलिपल्टै अर्थात् 26 मङ्सिरमा बसेको मन्त्री परिषद बैठकले अनुमोदन गरेको थियो। जेनजी मुभमेन्ट अलायन्स र the council of जेनजीका सुदन गुरुङ समूह र जेनजी फ्रन्ट रक्षा बम समूह लगायतका समूहसँग सरकारले सम्झौता गरेको थियो। सम्झौतामा संविधान सुधार आयोग गठनदेखि निर्वाचन प्रणालीका सुधारसम्मका विषयहरू उल्लेख छन्। यद्यपि संविधान र निर्वाचन प्रणालीसँग जोडिएका अधिकांश सम्झौता संसदमा छलफल भएर कानुन बन्नुपर्ने देखिन्छ। अमेरिकाबाट डिपोर्ट भएका एकजना शनिबार काठमाडौँ आइपुगेका छन्। अमेरिकी सरकारको नीतिअनुसार फिर्ता भएका ती व्यक्ति शनिबार काठमाडौँ आइपुगेको अध्यागमन विभागले बताएको छ। उनको विवरणबारे विभागले भने केही जानकारी दिएको छैन। गत बिहिबार मात्रै 75 जनालाई चार्टर विमान मार्फत डिपोर्ट गरेर काठमाडौँ ल्याइएको थियो, जसमा 3 महिला र 72 पुरुष थिए। उनीहरूमध्ये 2 जना भिजिट भिसामा गएका, 1 जना पीआर नवीकरण नगरेका र बाँकी अवैध तरिकाले अमेरिका छिरेका हुन्। बिहिबार डिपोर्ट भएका 75 जना र शनिबार फर्केका एक गरी 76 जना मध्ये अहिलेसम्म कसैले पनि जारी नदिएको मानव बेचबिखन अनुसन्धान ब्युरोका एसपी कृष्ण पङ्गेनीले जानकारी दिनुभएको छ। रूपन्देहीको कञ्चन गाउँपालिका 3 धवलागिरी चोकमा 17 वर्षीय ईशान शर्मा पौडेलको शङ्कास्पद मृत्युको घटनामा संलग्नलाई पक्राउ गर्न माग गर्दै स्थानीयले इलाका प्रहरी कार्यालय रुद्रपुर घेराउ गरेका छन्। शर्माको शव 3 दिन अघि घर नजिकै नालीमा भेटिएको थियो। प्रहरीले घटनाको अनुसन्धानमा तदारुकता नदेखाएको र घटनामा संलग्न भएकाहरूलाई पत्ता लगाउन नसकेको भन्दै टोल विकास संस्था, आमा समूह लगायतले प्रहरीलाई दबाब दिई इलाका प्रहरी कार्यालय रुद्रपुर घेराउ गरेका हुन्। 3000 भन्दा बढीको संख्यामा उपस्थित स्थानीयहरू स्वतःस्फूर्त रूपमा इलाका प्रहरी कार्यालय घेराउ गर्न पुगेको मृतक ईशानका बाबु पुष्पराज शर्माले जानकारी दिनुभएको छ। पोस्टमार्टमका क्रममा टाउकोमा भएको चोटका कारण रगत बग्दै ज्यान गएको चिकित्सकले बताएका छन्। यता प्रहरीले भने अनुसन्धान जारी रहेको बताउँदै आवश्यक सहयोग गर्न आग्रह गरेको छ। प्रहरीका अनुसार ईशान बुधबार साँझ 8 बजेदेखि सम्पर्कविहीन थिए। घरको 150 मिटरमै रहेको नालीमा उनको शव भेटिएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सप्तरीको बलाहान बिउ गाउँपालिकाका तत्कालीन अध्यक्ष दयानन्द गोइत सहित 5 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। उनीहरूले 8,98,21,496 रुपियाँ भ्रष्टाचार गरेको आरोप लगाउँदै अख्तियारले विशेष अदालत काठमाडौँमा आइतबार मुद्दा दायर गरेको हो। गाउँपालिकाका तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत मोहम्मद नसिम राइन, लेखापाल कमलेश कुमार शाह र तत्कालीन सब इन्जिनियर सन्तोष कुमार रजक, डाक्नेश्वरी 9 स्थित ओम गणेशाय कन्स्ट्रक्सन प्रणाली र उक्त कम्पनीका म्यानेजिङ डिरेक्टर राजीव कुमार शाह विरुद्ध मुद्दा दायर गरेको अख्तियारले जनाएको छ। गाउँपालिकाका कर्मचारीहरू समेतको मिलिमतमा गलत बोलपत्र मूल्याङ्कन गरी राज्यलाई हानि नोक्सानी गरेको भन्ने उजुरी परेपछि अख्तियारले अनुसन्धान सुरु गरेको थियो। सोही उजुरीका आधारमा अनुसन्धान हुँदा उनीहरूले गाउँपालिका 6 सेरहा स्थित जागेश्वर गैराहा जनता माविको नमुना विद्यालय भवन निर्माण गर्दा 8,98,21,496 रुपियाँ अनियमितता गरेको पाइएको अख्तियारले जनाएको छ। दायर गरिएको मुद्दामा झनै 8,98,21,426 रुपियाँ बिगो माग गरिएको छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले भदौ 24 गतेको विध्वंसमा जेनजीहरूको संलग्नता नरहेको जिकिर गर्नुभएको छ। आइतबार विराटनगरमा आयोजना गरिएको नेपाली कंग्रेस र नेपालको यात्रा हिजो आज र भोलि चुनौती अवसर र सम्भावनाबारे युवासँग संवाद कार्यक्रममा बोल्दै नेता कोइरालाले भाद्र 23 गते गरिएको जेनजी आन्दोलन अत्यन्तै शान्तिपूर्ण र युवाहरूको आवाज अभिव्यक्त भएको बताउनुभयो। भदौ 24 गते गरिएको विरोध विद्रोहभन्दा पनि विध्वंस भएको बताउँदै उहाँले त्यसमा जेनजी युवाहरूको हात नरहेको बताउनु भएको छ। उहाँले भदौ 23 गतेको घटनाका दोषीलाई मात्र नभई भदौ 24 गतेका घटनाका दोषीलाई पनि कारवाही हुनुपर्ने माग गर्नुभएको छ। कंग्रेस विराटनगर महानगरपालिका समितिले आयोजना गरेको सो कार्यक्रममा युवा र जेनजीहरूको प्रश्नको उत्तर दिँदै नेता कोइरालाले शिक्षामा भइरहेको राजनीतिकरणका कारण शिक्षाको गुणस्तर खस्किएको धारणा राख्नु भएको छ। उहाँले शिक्षाबाट राजनीतिक हटाउनै पर्ने जिकिर गर्दै अंग्रेजी र नेपाली माध्यमका नाममा भइरहेको पढाइले दुई प्रकारका नागरिकहरू उत्पादन भइरहेको पनि बताउनुभयो। मध्य प्रदेशमा जनता समाजवादी पार्टी नेपालका प्रमुख सचेतक राम आशिष राय यादव सभामुखमा निर्वाचित हुनुभएको छ। सभामुखमा निर्वाचित राम आशिष धनुषा निर्वाचन क्षेत्र नम्बर 2 खबाट दोस्रो पटक प्रत्यक्ष निर्वाचित प्रदेशसभा सदस्य हुनुहुन्छ। सभामुख चयनका लागि डाकिएको प्रदेशसभा बैठकले आइतबार 96 जना प्रदेश सभा सदस्यको उपस्थिति रहेको थियो, जसमध्ये 72 जनाले राम आशिषलाई मत दिएर सभामुखमा निर्वाचित गराएका हुन् भने उहाँको विपक्षमा 24 मत खसेको थियो। उपसभामुख बबिता कुमारी राउत ईश्वरले संविधानको धारा 182 को उपधारा 3 बमोजिम तथा प्रदेशसभा कार्य सञ्चालन नियमावली 2075 को नियम 7 को उपनियम 5 बमोजिम राम आशिष यादव सभामुखमा निर्वाचित भएको सदनलाई जानकारी गराउनु भएको थियो। उहाँलाई सत्तारूढ 7 दलीय गठबन्धनको समर्थन थियो। आइतबार बसेको गठबन्धनको बैठकले राम आशिषलाई उम्मेद्वार बनाउने सहमति समेत गरेको थियो। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सिंगो मुलुक निर्वाचनमा होमिएको दावी गर्नुभएको छ। ठूला राजनैतिक दलहरूले निर्वाचनको वातावरण बनाउन नसकेको भन्दै सरकारको आलोचना भइरहेका बेला उहाँले सो दावी गर्नुभएको हो। आइतबार सिंहदरबारमा आफूले 100 दिन सम्पादन गरेका कामहरूबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा बोल्दै सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री खरेलले राजनैतिक दल, निर्वाचन आयोग, सरकार र जनता सबैतिर निर्वाचनको वातावरण छाएको बताउनु भएको छ। उहाँले सरकारले भ्रष्टाचार नियन्त्रणको क्षेत्रमा काम गरिरहेको जिकिर समेत गर्नुभयो। संचार मन्त्री खरेलले सरकार जेनजी आन्दोलनको मर्म अनुसार अगाडि बढेको समेत दोहोर्याउनु भएको छ। त्यस अवसरमा मन्त्री खरेलले आफूले 100 दिनको अवधिमा उल्लेखनीय कार्य सम्पादन गरेको समेत दावी गर्नुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले विधायन ऐन कार्यान्वयनमा सरकार सक्रिय रहेको बताउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समिति र सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको संयुक्त बैठक उहाँले उक्त कुरा बताउनु भएको हो। मन्त्री सिन्हाले विधायन ऐन जारी भए पश्चात जारी भएका ऐन र अध्यादेशको अभिलेख मन्त्रालयमा राखी राष्ट्रिय अभिलेखालयमा पत्र पठाउने कार्यको प्रारम्भ गरिएको जानकारी दिनुभयो। विधान ऐन अनुसार प्रत्यायोजित विधानहरू राजपत्रमा प्रकाशित गर्ने, सरकारवालाको छलफलका लागि मन्त्रालयको वेबसाइटमा प्रकाशित गर्ने लगायतका कामहरू गरिरहेको पनि जानकारी दिनुभएको छ। विधान ऐन जारी हुनु पूर्वको अधिकार प्रयोग गरी भएका प्रत्यायोजित विधानका हकमा ऐन जारी भएको एक वर्षभित्र दर्ता गर्नुपर्ने बाध्यात्मक व्यवस्था अनुसार मन्त्रालयले दर्ता प्रक्रियाको कार्यथालनी गरेको उहाँले बताउनु भएको छ। विश्व ध्यान दिवस नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। हरेक वर्ष डिसेम्बर 21लाई विश्व ध्यान दिवसका रूपमा मनाउने गरिन्छ। काठमाडौँको टुँडिखेलमा ध्यान र योग गरेर विश्व ध्यान दिवस मनाइएको छ। ध्यान कार्यक्रममा बोल्दै ओशो तपोवनका संरक्षक स्वामी आनन्द अरुणले ओशो तपोवनमा अहिले पनि हाल करिब 60 देशका मानिसहरू आएर ध्यान गर्ने गरेको बताउनु भएको छ। ध्यान र योगको आवश्यकता नेपालभन्दा पनि विकसित देशहरूमा रहेको बताउँदै ध्यान र योगको विकासका लागि नेपाल सरकारले पनि सहयोग गर्न जरुरी रहेको बताउनुभयो। योग ध्यान आयुर्वेदलाई हेर्ने छुट्टै मन्त्रालय नेपालमा आवश्यक रहेको पनि उहाँले बताउनु भएको छ। आयुर्वेदको सम्वर्धन र ध्यानका साधनका लागि अभिभावक मन्त्रालय दिन सरकारसँग माग गर्नु भएको छ। उहाँले धार्मिक संस्थाको पैसामा कर लगाउन नहुने माग गर्दै योग र ध्यानलाई कुनै सरकारी सहयोग नमिलेको भन्दै यसबारे सोच्न सरकारलाई आग्रह गर्नुभएको छ। मुठी दानमा 15% कर लाग्नु दुःखको कुरा भएको उहाँले तर्क गर्नुभयो। हत्या गरी बोरामा प्याक गरेर इनारमा फालिएको अवस्थामा एक युवकको शव फेला परेको छ। शव सिन्धुलीको गोलन्जर गाउँपालिका 3 घर भएका केशवराज हायुको रहेको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी तथा प्रवक्ता चक्रराज जोशीले जानकारी दिनुभएको छ। उहाँका अनुसार हायुले ललितपुरमा तरकारी फार्म चलाउँदै आएका थिए। पछिल्लो समय उनी बुल्गेरिया जाने तयारीमा थिए। विदेश जाने तयारीमा रहेका हायुले रोल्पाका दीपक थापा मगरलाई उक्त फर्म बेचेको समेत खुलेको छ। सोही क्रममा हायु 2 पुसमा ललितपुरको महालक्ष्मी नगरपालिका 8 स्थित शेरफाँटमा रहेको एक इनारमा मृत अवस्थामा भेटिएका हुन्। इनारमा बोरा तैरिएको अवस्थामा निकालेर हेर्दा युवकको शव फेला परेको हो। 24 मङ्सिरदेखि हराएको भन्दै परिवारले प्रहरीमा जानकारी गराएका थिए। प्रहरीले हायुको हत्या भएको निष्कर्ष निकालेको छ। हत्या आरोपमा एकजनालाई पक्राउ समेत गरिएको एसपी जोशीले बताउनुभयो। थप अनुसन्धानका काम बाँकी नै रहेको भन्दै प्रहरीले पक्राउ गरेका व्यक्तिको विवरण भने खुलाएको छैन। अनुसन्धानका अनुसार टाउकोमा प्रहार गरेर हत्या गरेको जस्तो देखिएको छ। सब पोस्टमार्टमका लागि पाटन अस्पताल राखिएको छ। उनको खुट्टा मुख टेपले बाँधिएको अवस्थामा भेटिएको थियो।
कवाड व्यवसायीहरूले कवाड मजदुरमाथि भइरहेको कुटपिट, अपहरण, ज्यादती तथा संरचना भत्काउने कार्य तत्काल रोक्न माग गरेका छन्। कवाड व्यवसायी संघर्ष समितिले आइतबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै यस्तो माग गरेका हुन्। समितिले काठमाडौँ महानगरपालिकाले कवाड संकलन व्यवसायी, मजदुर तथा गरिब वर्गमाथि विगत 2 वर्षदेखि अन्यायपूर्ण दमन गरिरहेको आरोप समेत लगाएको छ। पत्रकार सम्मेलनमा बोल्दै कवाड व्यवसायी संघर्ष समितिका प्रतिनिधि ओमप्रकाश सिंहले कवाड व्यवसायीहरूले मुलुकमा सञ्चालित धातुजन्य उद्योगका लागि आवश्यक कच्चा पदार्थ आपूर्ति गर्दै आएको भए पनि काठमाडौँ महानगरपालिकाले व्यवसायमा अन्याय गरेको बताउनुभयो। उहाँले कवाड व्यवसायले देशको व्यापार घाटा घटाउन, राजस्व संकलन बढाउन र वातावरणीय सरसफाईमा समेत महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको दावी गर्नुभएको छ। उहाँले कवाड संकलन व्यवसाय र मजदुरमाथि कुटपिट गर्ने, संरचना भत्काउने, सामान जफत गर्ने, साइकल खोस, अपहरण शैलीमा मान्छे लैजाने तथा मानसिक त्रास सिर्जना गर्ने कार्य तत्काल रोक्न तर काठमाडौँ महानगरपालिकालाई ध्यान आकर्षण गराउनु भएको छ। उहाँले संविधानले सुनिश्चित गरेको व्यवसाय गर्न पाउने अधिकारको ग्यारेन्टी गर्न, कवाड मजदुरमाथि भइरहेको कुटपिट, अपहरण, ज्यादती र संरचना भत्काउने कार्य तत्काल रोक्न तथा यसमा संलग्न काठमाडौँ महानगर प्रहरी र जिम्मेवार व्यक्तिहरूलाई कानुनी कारवाही गर्न पनि माग गर्नुभएको छ। नेपाल चिकित्सक संघको निर्वाचनमा उपाध्यक्ष बागमती प्रदेश संयोजक पदमा उम्मेदवारी दिनुभएका क्लिनिकल अंकोलोजिस्ट डाक्टर अरुण साईको उम्मेदवारी संघले खारेज गरिदिएको छ। उम्मेदवारी दिँदा प्रक्रिया नमिलेको भन्दै एनएमएले उहाँको उम्मेदवारी खारेज गरिदिएको हो। डाक्टर साईले आफ्नो उम्मेदवारी खारेज गर्ने निर्णय नियम विपरीत रहेको बताउनु भएको छ। उहाँले निर्वाचन समितिको निर्णय विरुद्ध पुनर्विचारको माग गर्दै निवेदन पेश गर्नु भएको छ। आफ्नो उम्मेदवारी खारेजीको निर्णय अन्यायपूर्ण र आधारहीन रहेको उहाँले आरोप लगाउनुभयो। डाक्टर साईले जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख गरिए अनुसार उहाँले वारेसनामा मार्फत उम्मेदवारी दर्ता गराउनु भएको थियो। एनएमए को निर्वाचन नियमावली 2070 को परिच्छेद 4 अनुसार उम्मेद्वारले स्वयं वा प्रतिनिधि मार्फत मनोनयन दर्ता गर्न सक्ने प्रावधान छ। तर निर्वाचन समितिले पछि नोटरी पब्लिकबाट प्रमाणित गर्नुपर्ने सूचना जारी गरेपछि उहाँको वारेसनामालाई नोटरी गराइएको थियो। उम्मेदवारी मनोनयन गर्ने मितिमा कार्यक्रमको सिलसिलामा नेपाल बाहिर रहनु परेकोले वारेसनामा मार्फत दर्ता गराएको थिएँ, डाक्टर शाहीले भन्नुभएको छ। नियमावलीमा नोटरी आवश्यक नभए पनि समितिको सूचनापछि नोटरी गराइयो, तर मेरा विपक्षी उम्मेद्वारको उजुरीका आधारमा खारेज गरियो, जुन अन्यायपूर्ण छ। डाक्टर शाहीले निर्वाचन समितिको निर्णयमा केही प्रश्न पनि उठाउनु भएको छ। नियमावलीमा नभएको नोटरी आवश्यकता छ भनी सूचना किन जारी गरियो? दोस्रो, नोटरी प्रक्रिया नोटरी पब्लिक ऐन 2063 अनुसार भए नभएको छानबिन गर्ने अधिकार समितिसँग छ कि अदालतसँग? तेस्रो, गोपनीयताको हक उल्लङ्घन गर्दै आफ्ना कागजात विपक्षी उम्मेद्वार डाक्टर सुभाष भट्टराईलाई किन देखाइयो? निर्वाचन समितिले दावी विरोधको जवाफ माग्न ढिलो गरेको र छलफल बिना हतारमा खारेज गरेको गुनासो पनि उहाँले गर्नु भएको छ। जेनजी मिराज ढुङ्गाना समूहले आजदेखि देशव्यापी आन्दोलन घोषणा गर्ने बताएको छ। आइतबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै ढुङ्गानाले देशव्यापी शान्तिपूर्ण आन्दोलन घोषणा गर्नुभएको हो। उहाँले आज 11 बजे काठमाडौँ स्थित माइतीघर मण्डलामा उपस्थित हुन सबैलाई आह्वान पनि गर्नुभएको छ। सर्वपक्षीय सरकार गठनको माग गर्दै आन्दोलनको घोषणा गरिएको ढुङ्गानाले बताउनुभयो। पत्रकार सम्मेलनमा ढुङ्गानाले जेनजी आन्दोलनलाई धोका दिएको भन्दै सर्वपक्षीय सरकार गठनको माग गर्नुभएको छ। उहाँले सुशीला कार्की नेतृत्वको सरकार असफल भइसकेको दावी पनि गर्नुभयो। पूर्व पश्चिम राजमार्गबाट झण्डै 6 किलोमिटर दक्षिण पूर्व गएपछि चेतनगर गाउँ आउँछ। गाउँको पुछारमा सानो झुपडी छ। झुपडीभित्र परालको मान्द्रो चटाई ओढेर थरथर काप्दै गरेकी 60 वर्षीय देवतरिया देवी माझी भेटिन्। उनी भुइँमा पराल र बोरा बिछ्याएर सुतेको अवस्थामा थिइन्। चन्द्रपुर 9 चेतन नगरकी देवरतियाको अवस्था कष्टकर छ। जाडोले उनी बिहान 11 बजेसम्म उठ्न सकेकी थिएनन्। उनका 3 छोरा छन्। जेठो भगीरथ मुसहर, माइला रामकृष्ण मुसहर र कान्छो जागरित मुसहर हुन्। उनीहरूले आमा देवरतियालाई छोडेर अन्यत्र गएका छन्। घरमा उनी बेसारा जस्तै भएको छिमेकी वीरबहादुर श्रेष्ठ सुनाउँछन्। शीतलहर चलेको छ, जाडोमा बुढी मान्छेले ओढ्ने केही छैन। उनले भने परालको मान्द्रो ओढेर रात बिताउने गरेकी छन्। बिजोग अवस्था छ। देवरतियाका श्रीमान लाल गोविन्द मुसहरको 10 वर्ष अघि निधन भइसकेको छ। यही कारणले उनको जीवन कष्टकर छ। देवरतिया मात्र होइन, जाडो बढेकाले चेतनगर गाउँका अधिकांश मुसहरको जनजीवन निकै कष्टकर बन्दै गएको छ। धेरैजसोको राति ओढ्ने सिरक नै नभएको गुनासो गर्छन्। जाडोले बस्तीका बुढाबुढीहरू र बालबालिकाहरू धेरै प्रभावित भएका छन्। गाउँका अधिकांश मानिसहरू धुनी बालेर आगो तापेर बस्छन्। 2 दिनदेखि बढेको चिसो र शीतलहरका कारण रौतहट लगायत तराई मधेसमा जनजीवन कष्टकर बनेको छ। चिसोका कारण सबैभन्दा बढी दलित बस्तीका मानिसहरू प्रभावित भएका छन्। लगातारको शीतलहरले दलित बस्तीका साथै सुत्केरी, गर्भवती, वृद्ध वृद्धा, गरिब विपन्न र पशु चौपायामा निकै प्रभाव परेको छ। चिसो बढेसँगै अधिकांश गाउँमा धुनी बालेर मानिसहरू आगो तापिरहेका देखिन्छन्। बजार लगायत भित्री गाउँका मानिसहरूको चहल पहल निकै कम छ। दलित बस्तीमा राति सुत्ने नभएकाले समस्या परेको गुनासो गर्छन्। जाडोका कारण पशु चौपायालाई बोरा ओढाएर न्यानो पारिएको छ। चिसोबाट दमका बिरामीहरू बढी समस्यामा पर्ने चन्द्रपुर अस्पतालका चिकित्सक सुभाष चौधरीको भनाइरहेको छ। शीतलहर र बाक्लो हुस्सुका कारण राजमार्गमा यातायात साधनहरू कम चलेका छन्। जिल्ला ट्राफिक चन्द्रनिखापुरका प्रहरी निरीक्षक राजेन्द्र थापा मगरले हुस्सुका कारण सवारी दुर्घटना हुन सक्ने भन्दै सडकमै गएर चालकलाई बिस्तारै सवारी चलाउन अनुरोध गर्न थालिएको बताइएको छ। युरो 3 मापदण्डको गाडी आयातका लागि सरकारले दिएको 2 महिनाको समय गाडी र बाइक गरेर करिब 800 सवारी साधन नेपाल भित्रिएका छन्। मङ्सिर 15 गतेसम्मको समयसीमा तोकेर पहिले नै गाडी अर्डर गरिसकेकालाई पुरानै मापदण्डका युरो 3 गाडी आयात गर्न समय तोकिएको थियो। सरकारले नेपालमा युरो 6 मापदण्ड 2082 असारबाट लागू गरेर युरो 3 मापदण्डका गाडी आयात रोकेको थियो। यातायात व्यवस्था विभागका निर्देशक श्रीकान्त यादवले सरकारले दिएको 2 महिनाको समयमा करिब 800 गाडी नेपाल आएको बताउनुहुन्छ। उहाँले नेपाल प्रेससँग कुराकानी गर्दै भन्नुभयो, साना ठुला र दुई पाङ्ग्रे गरेर करिब 800 सवारी साधन नेपाल आयात भएको छ। विराटनगर र वीरगञ्ज लगायतका 4वटा भन्सारबाट सवारी साधन आयात भएको छ। साना ठुला गाडी गरी 300 र दुई पाङ्ग्रे सवारी 450 आयात भएका छन्। लामो समयदेखि गाडी आयातकर्ताले अर्डर भएका युरो 3 मापदण्डका गाडी आयात गर्न दिनुपर्ने माग राख्दै आएका थिए। नयाँ सरकार बनेपछि अर्थमन्त्री रामेश्वर खनालले परिषदबाट निर्णय गराएर युरो 3 मापदण्डका गाडी आयात गर्न समय दिनुभएको थियो। अर्थ मन्त्रालयले नेपाल सवारी मापदण्ड 2082 सवारी साधनको हकमा 2082 मङ्सिर 15 गतेसम्म पूर्ववत मापदण्ड अनुसार आयात गर्न सकिने राजपत्रमा सूचना प्रकाशित गरेको थियो। सरकारले 2 महिनाको समय तोकेर गाडी आयात खोलेको थियो। हाल नेपालमा युरो 6 का गाडीमा पेट्रोलियम पदार्थ प्रयोग भइसकेको छ। युरो 3 मापदण्डका गाडी पनि नयाँ नै हुन्, तर हाल नेपालमा सञ्चालन भएका गाडीभन्दा युरो 3 मापदण्डको हिसाबले कम छन्। नाडाका पूर्व अध्यक्ष ध्रुव थापाले सरकारले दिएको म्याद 2 महिनाको समय थोरै भएकाले अर्डर गरेको गाडी सबै आयात नभएको बताउनुहुन्छ। नाडा र नाइमाले अर्डर गरेको गाडीको तथ्याङ्क 12,000 सवारी साधन रहेको थियो, जसमध्ये लगभग 9,000 बाइक र 3,000 4 पाङ्ग्रे र 6 पाङ्ग्रे सवारी अर्डरमा रहेको उल्लेख गर्नुभएको छ। नेकपा एमालेका सचिव खगराज अधिकारीले एमाले निर्वाचनबाट नभागेको दावी गर्नुभएको छ। पोखरामा आइतबार प्रेस चौतारी नेपाल कास्कीले आयोजना गरेको पत्रकार सम्मेलनमा पूर्व मुख्यमन्त्री समेत रहनुभएका सचिव अधिकारीले भयरहित र निष्पक्ष वातावरण भए एमाले निर्वाचनमा भाग लिन तयार भएको बताउनुभयो। भयरहित वातावरण चाहियो, पहिलो कुरा। निर्वाचन जहिले होस्, जुनसुकै अवस्थामा होस्, तर त्यो भयरहित हुनु पर्यो, निष्पक्ष हुनु पर्यो। यस्ता चुनावबाट एमाले कहिले भागेको छैन, उहाँले भन्नुभयो। फागुन 21 गतेका लागि तोकिएको निर्वाचन नहुने अधिकारीले दावी समेत गर्नुभयो। सरकार चुनाव हुने गरी अगाडि नबढेको उहाँले आरोप पनि लगाउनु भएको छ। भदौ 23 र 24 गते भएको आन्दोलनलाई इजरायलको अनुसन्धानले फेक र अमेरिकाको अनुसन्धानले प्री प्लान भनेको अधिकारीले उल्लेख पनि गर्नुभएको छ। सुशीला कार्की असंवैधानिक बाटोबाट प्रधानमन्त्री बनेको उहाँले आरोप लगाउनुभयो। संसद विघटन असंवैधानिक भएको र त्यसलाई पुनर्स्थापना गर्नुपर्नेमा अधिकारीले जोड दिनुभएको छ। बजारमा नयाँ चामल आएसँगै मूल्य घट्न थालेको छ। अहिले उद्योगीदेखि खुद्रा व्यवसायीसम्मले चामलको मूल्य घटेको बताएका छन्। व्यवसायीले पुरानो चामलको भाव 25 किलो बोरामा 25 रुपियाँदेखि नयाँमा 200 रुपियाँसम्म घटेको बताएका छन्। व्यवसायका अनुसार अहिले मोटा जिरा मसिनो र लङ ग्रेन चामलको मूल्य घटेको छ। नेपाल चामल तेल दाल उद्योग संघका सदस्य विभोर अग्रवाल नयाँ चामलको मूल्यमा 150देखि 200 रुपियाँसम्म कमी आएको बताउनुहुन्छ। यो मूल्य प्रति 25 केजी बोराको आधारमा गणना गरिएको हो। पुरानो धानबाट उत्पादित चामलको तुलनामा नयाँ धानबाट उत्पादित चामल स्वाभाविक रूपमा सस्तो हुन्छ, उहाँ भन्नुहुन्छ। पुरानो धान गोदाममा लामो समयसम्म भण्डारण गर्दा ब्याज र अन्य व्यवस्थापकीय खर्च लाग्ने भएकाले यसको मूल्य बढी पर्छ। अहिले बजारमा नयाँ सिजनको धान भित्रिएसँगै नयाँ चामलको उपलब्धता बढेको छ, जसले गर्दा समग्र मूल्यमा गिरावट आएको हो। उहाँले यसअघि उद्योगबाट 1950 रुपियाँमा बिक्री भइरहेको पुरानो चामल अहिले 1800 रुपियाँमा बेचिँदै गरेको स्पष्ट पार्नु भएको छ, जसमा प्रति बोरा 150 रुपियाँ फरक परेको छ। अग्रवालका अनुसार मोटा जिरा मसिनो र लङग्रेन लगायत सबै ब्रान्डका चामलको मूल्य घटेको छ। नयाँ धान आएसँगै उपभोक्ता नयाँ चामलतर्फ आकर्षित छन्, अग्रवाल भन्नुहुन्छ। त्यसकारण उद्योगीलाई पुरानो चामलको पनि मूल्य घटाएर बेच्नुपर्ने बाध्यता छ। नेपाल क्रिकेट संघ क्यानले सन् 2026मा आयोजना हुने आइसिसी टी20 विश्वकप तयारीका लागि 24 जना खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको छ। कप्तान रोहित पौडेल, दिपेन्द्र सिंह एरी, कुशल भुर्तेल, आसिफ शेख, सन्दीप लामिछाने, सोमपाल कामी लगायत प्रमुख खेलाडीहरूलाई क्यानले प्रशिक्षणमा बोलाएको हो। आगामी आइसिसी टी20 विश्वकप फेब्रुअरी 7देखि मार्च 8सम्म सञ्चालन हुँदैछ। यो प्रतियोगिता भारतका 5 र श्रीलङ्काका 2 गरी कुल 7 सहरका 8 फरक फरक स्थानमा आयोजना हुँदैछ। नेपाल यस विश्वकपमा ग्रुप सीमा रहेको छ। यस समूहमा नेपालसँगै इङ्ल्यान्ड, वेस्ट इन्डिज, इटाली र बंगलादेश रहेका छन्। नेपालले आफ्ना समूह चरणका 4वटै खेल भारतको मुम्बईमा खेल्ने तालिका छ। नेपालले पहिलो खेल माघ 25 गते इङ्ल्यान्डसँग खेल्नेछ भने दोस्रो खेल फेब्रुअरीमा इटालीसँग खेल्दैछ। त्यस्तै तेस्रो खेल फेब्रुअरी 15मा वेस्ट इन्डिजसँग खेल्ने तालिका छ र अन्तिम समूह चरणको खेल फेब्रुअरी 17मा बंगलादेशसँग खेल्नेछ। बन्द प्रशिक्षणमा रहेका खेलाडीहरूमा रोहित पौडेल, दिपेन्द्र सिंह एरी, सन्दीप लामिछाने, कुशल भुर्तेल, आसिफ शेख, कुशल मल्ल, सन्दीप जोरा, गुलसन झा, सोमपाल कामी, नन्दन यादव, ललित राजवंशी, लोकेश बम, आरिफ शेख, आदिल अन्सारी, करण केसी, साहब अलाम, शेर मल्ल, भीम सार्की, ईशान पाण्डे, बशीर अहमद, विनोद भण्डारी, अविनाश बोहरा, प्रतीश जीसी रहेका छन्। नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करण विजेता लुम्बिनी लायन्स ट्रफी टुर सिलसिलामा आइतबार दाङको तुलसीपुरमा पुगेको छ। पौष 5 गतेदेखि बाँकेको नेपालगञ्ज हुँदै बर्दिया पुगेको ट्रफी सेलिब्रेसन टुर दाङमा पुग्दा त्यसको भव्य स्वागत भयो। ट्रफी विजेता लुम्बिनी लायन्सको ट्रफी सेलिब्रेसन टुरमा कुनै पनि खेलाडी नभए पनि अफिसियल टिम सहितको टोली तुलसीपुर पुग्दा सर्वसाधारण मानिसहरूले उल्लास साटे हुटिङ गर्दै लुम्बिनी लायन्सको सफलतामा रमाए, चियर अप गरे। तुलसीपुरको वीरेन्द्र चोकमा ट्रफी प्रदर्शन गर्दा तुलसीपुरवासी गाउँदै नाचेका थिए। केही बेरको ट्रफी प्रदर्शनीमा तुलसीपुरको यातायात समेत ठप्प बनेको थियो। तुलसीपुरमा लुम्बिनी लायन्स ट्रफी टुरका क्रममा मस्कटसँग तस्बिर खिचाउनेहरूलाई भ्याइ नभ्याइ थियो। च्याम्पियनसिप लेखेको ब्यानर भ्यानका अघि उभिएर तस्बिर खिचाउनेहरू पनि उत्तिकै थिए। लुम्बिनी लायन्सका फ्रेन्चाइज म्यानेजर गौरव फुइयाले 12वटा जिल्ला मिलेर बनेको लुम्बिनीको साझा ट्रफी भएको हुँदा त्यो खुसी साट्न 15 दिन लामो ट्रफी टुरको आयोजना गरिएको बताउनुहुन्छ। लुम्बिनीका हरेक मानिसहरूको प्रतिनिधित्व बोकेको प्रदेश भएको हरेक संस्कृतिका मानिसले अपनत्व ग्रहण गर्न सकुन् भनेर ट्रफी टुर गर्ने निर्णय भएको उहाँले बताउनु भएको छ। यो ट्रफी टुर लुम्बिनीको शोकेस जस्तै हो, गौरवले भन्नुभयो। सबै लुम्बिनी वासी र फ्यानहरूलाई जोड्ने हिसाबले भ्रमण गर्नु परेको हो। ट्रफी टुर गराउने क्रममा तुलसीपुर पुग्दा केही बेर मानिसहरूको भिडभाडका कारण ट्राफिक व्यवस्थापन अस्तव्यस्त बनेको सवालमा फुयाले माफी पनि माग्नु भएको छ। हामी आउँदा आउँदै सडक यसरी भरिएको थियो कि हामीले त्यो नियन्त्रण गर्ने कुनै वातावरण नै थिएन। त्यही भएर पनि सर्वसाधारणले दुःख नपाउन् भनेर प्रदर्शनी चाँडो सिद्ध्याएका हौँ, उहाँले भन्नुभएको छ। शेयर बजार फेरि 2600 मुनि झरेको छ। अघिल्लो कारोबारको दिनको तुलनामा आइतबार नेप्से परिसूचक 19.92 अङ्कले घटेसँगै 2595मा कायम भएको छ। कारोबार सुरु भएदेखि दिनभर नेप्से रातो रह्यो। कारोबार रकम सामान्य घटेको छ। अघिल्लो दिन 4 अर्ब 57 करोडको कारोबार भएकोमा आइतबार 4 अर्ब 52 करोडको कारोबार भयो। 43 कम्पनीको मूल्य बढ्दा 207 कम्पनीको घट्यो भने 7को स्थिर रह्यो। होटल तथा पर्यटन समूह सबैभन्दा धेरै 1.63% घटे। त्यस्तै जीवन बिमा 1.52, विकास बैंक 1.42, फाइनेन्स 1.38% घटेका छन्। रिलायन्स स्पिनिङ मिल्स लिमिटेडले आजदेखि आम सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्दैछ। कम्पनीले बुक बिल्डिङ विधिबाट सर्वसाधारणका लागि 9,24,768 किता सेयर निष्कासन गर्न लागेको हो। कम्पनीको जारी पुँजी 1 खर्ब 90 लाखको 10.14% हुन आउने 19 करोड 26 लाख 60 हजार रुपियाँ बराबरको 19,26,600 किता सेयर निष्कासन गर्दैछ। प्रथम चरणमा 40% अर्थात् 7,70,640 किता सेयर योग्य संस्थागत लगानीकर्ताका लागि बाँडफाँड भइसकेको छ। सर्वसाधारणका समूहमा निष्कासन हुने 60% अर्थात् 11,55,960 कितामध्ये वैदेशिक रोजगारीमा रहेका सामूहिक लगानी कोष र कर्मचारीलाई छुट्याएर बाँकी रहेको 9,24,768 किता आम सर्वसाधारणका लागि खुला भएको हो। वैदेशिक रोजगार र सामूहिक लगानी कोषतर्फ पनि करिब 17 गुणा बढी आवेदन परी सेयर बाँडफाँड भइसकेको छ। निष्कासन मध्ये सबैभन्दा ठूलो हिस्सा आम सर्वसाधारणको आइपिओमा आवेदन दिने अवधि पौष 7 देखि 11 गतेसम्म तोकिएको छ। सो अवधिसम्म पूर्ण आवेदन नपरेमा निष्कासन अवधि पौष 21सम्म लम्बिने निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटलले जनाएको छ। पाकिस्तानले एसिसी U19 Asia cup क्रिकेटको उपाधि जितेको छ। आइतबार भएको फाइनलमा भारतलाई 191 रनको फराकिलो अन्तरले हराउँदै पाकिस्तानले उपाधि जितेको हो। पाकिस्तानले दिएको 348 रनको विशाल लक्ष्य पछ्याएको भारत 26.2 ओभरमा 156 रनमै अल आउट भयो। त्यसअघि ओपनर समीर मिनहासले शानदार शतकसहित 172 रन बनाएपछि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको पाकिस्तानले 50 ओभरमा 8 विकेट गुमाएर 347 रन बनाएको थियो। समीरले 113 बलमा 17 चौका र 9 छक्का सहित 172 रन बनाए। अहमद हुसेनले 56 रन बनाए। भारतका लागि दिपेश देवेन्द्रले 4 विकेट लिए। हेनिल पटेल र खिलाल पटेलले समान 2-2 तथा कनिष्क चौहानले 1 विकेट लिए। समूह चरणमा भएको खेलमा भारतले पाकिस्तानलाई हराएको थियो। त्यसको बदला पाकिस्तानले फाइनलमा लिएको छ। नेपाली टोली भने यस प्रतियोगितामा समूह चरणमा 3वटै खेलमा हार बेहोरेर बाहिरिसकेको थियो।
गत वर्षको विद्यार्थी आन्दोलनसँग जोडिएका युवा नेता शरीफ उस्मान हादीको हत्यापछि देशभर फैलिएको हिंसाले आम निर्वाचनको संघारमा रहेको बंगलादेशको राजनैतिक अवस्था कति नाजुक छ भन्ने देखाएको छ। हादीलाई गत शुक्रबार ढाकाको एक मस्जिदबाट निस्कँदै गर्दा गोली हानिएको थियो। गोली टाउकोमा लागेपछि उनी गम्भीर घाइते भएका थिए। त्यसपछि उनलाई डिसेम्बर 15मा एयरलिफ्ट गरेर उपचारका निम्ति सिंगापुर पुर्याइएको थियो, जहाँ बिहिबार उनको मृत्यु भयो। उनको मृत्युपछि राजधानी ढाका सहित देशका विभिन्न भागमा विरोध प्रदर्शन, आगजनी र प्रहरीसँग झडप भएका छन्, जसका कारण सरकारले सुरक्षा व्यवस्था कडा बनाएको छ। गत वर्ष अगस्तमा बंगलादेशका पूर्व प्रधानमन्त्री शेख हसिना विरुद्ध भएको विद्यार्थी आन्दोलनका प्रमुख अनुहार मध्ये हादी एक थिए। उनको जन्म सन् 1993 जुन 30मा दक्षिण बंगलादेशको झालोकाठी जिल्लाको नालछिटीमा भएको थियो। उनी धार्मिक शिक्षामा जोड दिने परिवारमा हुर्किएका थिए। उनका पिता स्थानीय मद्रासा शिक्षक तथा इमाम थिए। उच्च शिक्षाका लागि राजधानी ढाका पुगेका हादी ढाका विश्वविद्यालयमा अध्ययनकै क्रममा विद्यार्थी राजनीति र सामाजिक आन्दोलनतर्फ आकर्षित थिए। बेरोजगारी, भ्रष्टाचार र सरकारी संस्थाहरूमा सरकारको हालीमुहाली विरुद्ध आवाज उठाउने क्रममा उनी राजनैतिक रूपले सचेत हुँदै गएको बंगलादेशी सञ्चार माध्यमहरूले जनाएका छन्। विद्यार्थी आन्दोलनबाट उठेर राष्ट्रिय राजनीतिमा पहिचान बनाएका हादीको लोकप्रियता सन् 2024 जुलाई अगस्तमा भएको विद्यार्थी आन्दोलनले चुलिएको थियो। उनी शेख हसिना विरोधीको इक्लाब मञ्चका सदस्य थिए। इक्लाब मञ्च विद्यार्थी आन्दोलनका क्रममा चर्चामा आएको थियो। उक्त समूहलाई कट्टरपन्थी संगठन भनिएको थियो। यसले आवामी लीगलाई कमजोर पार्ने प्रयासहरूमा अग्रसर भूमिका खेलेको थियो। यही आन्दोलनले लामो समयदेखि सत्तामा रहेकी तत्कालीन प्रधानमन्त्री शेख हसिनाको सरकार विरोधी असन्तोषलाई सार्वजनिक रूपमा विस्फोटन गराइदिएको थियो। ढाका विश्वविद्यालयका स्नातक हादी आफ्नो तीखो र स्पष्ट अभिव्यक्तिका लागि परिचित थिए। उनी विद्यार्थी र युवा अभियन्ताहरू एकत्रित गर्ने राजनीतिक मञ्च इक्लाब मञ्चका प्रमुख आयोजक मध्ये एक थिए र त्यसमा प्रवक्ताका रूपमा चिनिन्थे। उनका भाषण र सामाजिक सञ्जालका अभिव्यक्तिले खास गरी सहरी युवामाझ ठूलो समर्थन पाएको थियो। उनी बंगलादेशको राजनीतिमा भारतको अत्याधिक प्रभावलाई लिएर कडा आलोचना पनि गर्थे। समर्थकहरूले उनको अभिव्यक्तिलाई राष्ट्रिय स्वाधीनताको पक्षमा उठेको आवाज माने, जसले त्यति बेला विद्यार्थी आन्दोलन चर्काउन ठूलो भूमिका खेल्यो। त्यही आन्दोलनको बलमा उदाएका हादी पछिल्लो समय औपचारिक राजनीतिमा प्रवेश गर्ने तयारीमा थिए। उनले सन् 2026 फेब्रुअरीमा हुने भनिएको संसदीय निर्वाचनमा ढाका 8 निर्वाचन क्षेत्रबाट स्वतन्त्र उम्मेदवारी दिने घोषणा गरेका थिए। गोली आक्रमण हुँदा उनी ढाका 8 स्वतन्त्र उम्मेद्वारका रूपमा प्रचार गरिरहेका थिए। विद्यार्थी आन्दोलनमा भूमिका भए पनि मोहम्मद युनुस सरकारले उक्त मञ्च विघटन गरेको थियो र राष्ट्रिय चुनाव लड्न प्रतिबन्ध लगाएको थियो। त्यही भएर हादीले स्वतन्त्र उम्मेदवारी घोषणा गरेका थिए। चुनाव प्रचारका क्रममा ई रिक्सामा यात्रा गरिरहेका बेला अज्ञात समूहले नजिकबाट गोली हानेको प्रहरीको भनाइरहेको छ। प्रहरीका अनुसार हत्यारा मोटरसाइकलमा आएका थिए र गोली हानेर फरार भएका थिए। लगत्तै हादीलाई ढाका मेडिकल कलेज अस्पताल लगिएको थियो। अवस्था बिग्रँदै गएपछि एभरकेयर अस्पताल सारियो। त्यहाँ पनि उनको अवस्थामा सुधार नआएपछि सिंगापुर लगिएको थियो। उक्त घटनाको जिम्मा अहिलेसम्म कसैले लिएको छैन। इक्लाब मञ्चले गोली हान्नेहरूलाई पक्राउ गरी कारवाही गर्न अन्तरिम सरकारलाई 24 घण्टाको अल्टिमेटम दिएको छ। अन्तर्राष्ट्रिय समाचार संस्था बीबीसीका अनुसार शनिबार हादीको अन्त्येष्टिका क्रममा भएको सभामा इक्लाब मञ्चका सचिव अब्दुल्ला अल जाबारले सरकारसँग प्रश्न गरे, हादीका हत्यारालाई पक्राउ गर्न सरकारले के गरिरहेको छ? उनले अगाडि भने, यो मुद्दा अगाडि बढाएन भने गृह मामिला सल्लाहकार मोहम्मद जहाङ्गीर आलम चौधरी र प्रमुख सल्लाहकार विशेष सहायक खुदा बख चौधरीले 24 घण्टाभित्र राजीनामा दिनुपर्नेछ। उस्मान हादीका भाइ अबु बक्र सिद्दिकीले राजधानीमा दिन दहाडै हादीलाई गोली हानी हत्या गरेपछि हत्यारा कसरी भाग्न सके भनेर प्रश्न उठाएका छन्। कम्बोडियामा थाइल्यान्डसँगको सीमा क्षेत्र विवाद जारी रहँदा 19 जना नागरिकको मृत्यु भएको छ। यो विवादको 15औं दिन हो। कम्बोडियाको रक्षा मन्त्रालयका उपसचिव तथा प्रवक्ताले दिएको जानकारी अनुसार मृतक मध्ये एक शिशु पनि छन् भने 79 जना नागरिक घाइते भएका छन्। सीमा विवाद 7 डिसेम्बरदेखि फेरि बढेको र दुवै पक्षमा मानव क्षति भएको छ। कम्बोडियाको आन्तरिक मन्त्रालयका अनुसार अहिलेसम्मको यो विवादका कारण 5,10,000 भन्दा बढी मानिसहरू सुरक्षित स्थलतर्फ विस्थापित भइसकेका छन्। साउदी अरबले आफ्नो मदिरा नीतिमा चुपचाप परिवर्तन गर्दै गैर मुस्लिम विदेशी नागरिकहरूलाई रक्सी खरिद गर्न अनुमति दिएको छ, जसका कारण रियादको डिप्लोमेटिक क्वार्टरमा अवस्थित एक मात्र अधिकृत स्टोरमा मान्छेहरूको लाइन लागेको छ। साउदी अरबमा रक्सी बेच्न र खरिद गर्न प्रतिबन्ध थियो, तर अब त्यहाँ बस्ने गैर मुस्लिम विदेशीहरूले रक्सी किन्न सक्छन्। यद्यपि यस निर्णयको कुनै आधिकारिक घोषणा भने नगरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उक्त पसल जनवरी 2024मा गैर मुस्लिम कूटनीतिज्ञहरूका लागि खोलिएको थियो। नयाँ नियम अनुसार प्रिमियर रेसिडेन्सी भएका गैर मुस्लिम विदेशीहरूले रक्सी किन्न सक्छन्। यो रेसिडेन्सी पर्मिट विशेष सिप भएका विदेशीहरू, लगानीकर्ताहरू र उद्यमीहरूलाई दिइन्छ। इस्लामको सबैभन्दा पवित्र स्थलको घर साउदी अरबले 1950को दशकको सुरुदेखि नै रक्सीमा प्रतिबन्ध लगाएको थियो। उक्त पसललाई रक्सीको नियन्त्रित बिक्रीको सावधानीपूर्वक परीक्षण गर्ने एक तरिकाको रूपमा हेरिएको छ। साउदी अरबका वास्तविक शासक क्राउन प्रिन्स मोहम्मद बिन सलमान र उनका पिता राजा सलमानले साम्राज्यमा एक उदाहरण नीति अपनाएका छन्, जसको लक्ष्य देशमा पर्यटन आकर्षित गर्ने, अन्तर्राष्ट्रिय व्यापारलाई बढावा दिने र कच्चा तेलमा आर्थिक निर्भरता कम गर्ने रहेको छ। बंगलादेशको मयमनसिंह जिल्लाका 27 वर्षीय हिन्दू युवा दिपु चन्द्र दासलाई कुटपिट गरी हत्या गरेको घटनामा सुरक्षा निकायले ठूलो कारवाही गर्दै 10 जना अभियुक्तलाई पक्राउ गरेको छ। यो जानकारी बंगलादेशको अन्तरिम सरकारका प्रमुख सल्लाहकार मोहम्मद युनिसले सामाजिक सञ्जाल प्लेटफर्म एक्समा सेयर गरेका छन्। उक्त घटनामा ऱ्यापिड एक्सन बटालियनले 7 जना संदिग्धहरूलाई पक्राउ गरेको मोहम्मद युनिसले बताएका छन्। स्थानीय प्रहरीले 3 जना अभियुक्तहरूलाई पक्राउ गरेको बताएको छ। यो गिरफ्तारी विभिन्न क्षेत्रमा गरिएको विशेष अपरेसनको भागको रूपमा लिएको छ। भिडले कुटपिट गरी हत्या गरेर दिपु चन्द्र दासको शरीरमा आगो लगाएको थियो। दिपु चन्द्र दासलाई ईश्वर निन्दाको आरोपमा भिडले क्रूर रूपमा कुटपिट गरेर उनको शरीरलाई रुखमा झुन्ड्याएर आगो लगाएको समाचारहरू आएका छन्। पक्राउ परेका अभियुक्तहरूको नाम सार्वजनिक भएको छ। मुद्दाको निष्पक्ष अनुसन्धान गरिने र दोषीहरूलाई कानुनी अनुसार कडा सजाय दिने आश्वासन अन्तरिम सरकारले दिएको छ। अल्पसंख्यकहरूको सुरक्षा सुनिश्चित गर्न थप कदम चालिने पनि बताएको छ। गत हप्ताको बेन्डीबीच आक्रमणपछि अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजले प्रहरी र राष्ट्रिय गुप्तचर निकायको समीक्षाको घोषणा गरेका छन्। गत आइतबारको आइएसआइएस प्रेरित आतंकवादी आक्रमणले हाम्रो देशमा द्रुत गतिमा परिवर्तन भइरहेको सुरक्षा अवस्थालाई प्रकाश पार्छ, अल्बानिजले भने। उनले इस्लामिक स्टेट समूहलाई जनाउन आइएसआइएस शब्द प्रयोग गरेका थिए। हाम्रा सुरक्षा निकायहरू प्रतिक्रिया दिनका लागि उत्तम सम्भव स्थितिमा हुनुपर्छ, अझ अगाडि अल्बानिजले भनेका छन्। यहुदी बिदाको समयमा सिडनीको समुद्री तटमा दुई बन्दुकधारीहरूले अन्धाधुन्दा गोली प्रहार गरेका थिए। उक्त घटनामा 15 जनाको मृत्यु भएको थियो। अस्ट्रेलियाले मृतकलाई श्रद्धाञ्जली अर्पण गर्दै आइतबार राष्ट्रिय शोक समारोह मनाएको छ। कडा सुरक्षाबीच साँझ 6:47 बजे 1 मिनट मौन धारणा पनि गरिएको छ। 3 दशकमा अस्ट्रेलियामा यो पहिलो यस्तो घटना भएको हो। सरकारले बन्दुक स्वामित्व सम्बन्धी नियमहरू कडा बनाउने योजना पनि बनाइसकेको छ। आइतबार दक्षिण अफ्रिकाको जोहानेसबर्ग सहरको पश्चिममा रहेको बेकरसडल टाउनसिपमा भएको सामूहिक गोलाबारीमा कम्तीमा 9 जनाको मृत्यु भएको छ भने 10 जना घाइते भएका छन्। स्थानीय समयअनुसार बिहान 1 बजे अगाडि एउटा बार्नेसमा भएको गोलाबारीका घटनामा संलग्न व्यक्तिहरूको खोजी भइरहेको प्रहरीले विज्ञप्तिमा जनाएको छ। गाडीमा आएका लगभग 12 जना अज्ञात संदिग्धहरूले मधुशालाका ग्राहकहरूमाथि गोलाबारी गरेका थिए। गोलीको आवाज सुनेर घटनास्थलबाट भाग्नेहरूमाथि पनि जथाभावी गोलीबारी जारी राखेको बताइएको छ। दक्षिण अफ्रिकी सार्वजनिक प्रशासक एमसीबी को समाचार अनुसार अज्ञात बन्दुकधारीहरूले मधुशाला ग्राहक र बाहिर सडकमा रहेका मानिसहरूमाथि गोलाबारी गरेका थिए। केही मिडिया रिपोर्टहरूले मृत्यु हुनेको संख्या 10 भन्दा बढी रहेको बताएको छ। गोलाबारीको कारण अझै स्पष्ट छैन। घाइतेहरूलाई अस्पताल लगिएको अधिकारीहरूले बताएका छन्। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा औषधीय गुणले भरिपूर्ण घोडताप्रे। घोडताप्रे बहुउपयोगी वनस्पति हो। यो क्लोनल प्लान्ट वर्गको एक सामान्य वनस्पति हो। यसको वैज्ञानिक नाम सिन्टेला एसियाटिका हो। बारी बगैँचामा भेटिने यो वनस्पति प्राचीन कालदेखि नै औषधिका रूपमा प्रयोग हुँदै आएको पाइन्छ। यसको बोटबाट पृथक खालको बास्ना आउँछ। यो स्वादहीन, गन्धहीन र पानीको मुहान वा त्यसको छेउछाउ र दलदले माटोमा बढी फैलिन्छ। यसका पात हरिया पंखा आकारका हुन्छन् र फुलको रङ भने सेतो, बैजनी वा गुलाबी हुन सक्छ, जसको सानो अण्डाकारको फल लाग्छ। त्यो झारको पुरै भाग औषधिको रूपमा प्रयोग हुन्छ। यसको उपयोगिता गाउँघरमा यत्रतत्र उम्रिने यस झारका केही फाइदाहरू थाहा हुँदाहुँदै पनि व्यवस्था गरेको पाइन्छ। यसको सम्पूर्ण भाग औषधिका रूपमा प्रयोग गर्न योग्य हुन्छन्। यसमा एन्टिअक्सिडेन्ट तथा एन्टिमाइक्रोबियल क्षमता हुन्छ। यो सेवन गरेमा मानव शरीरका नसाहरूको संरक्षण गर्ने न्युरोप्रोटेक्टिभ कार्य सक्रिय हुन जान्छन्। यसकारण बौद्धिक क्षमता वृद्धिका लागि वरदान साबित भएको यो झारलाई दिमागी खानाको संज्ञा पनि दिएको छ। यसमा एन्टी स्ट्रेस फर्मुला हुन्छ, जसले डिप्रेसन जस्तो मनोवैज्ञानिक रोगबाट पनि मुक्ति दिलाउन सहयोग गर्छ। यसका मुख्य उपयोगी गुणहरूमा जीवाणुरोधी, एन्टिफङ्गस, एन्टिअक्सिडेन्ट, घाउ निको पार्ने, युरिक एसिड रिडक्सन, उदासीता विरोधी, एन्टी डायबेटिक, संज्ञानात्मक विकास र कलेजोको संरक्षण आदि हुन्छन्। गोडताप्रेमा पाइने मुख्य तत्त्वहरू। गोडताप्रेको प्राथमिक सक्रिय तत्त्व स्यापोनिन्स हो, जसलाई ट्राइटरपेनोइड्स पनि भनिन्छ। स्प्यानोजिन्सको मुख्य कार्य भनेको घाउ निको पार्नु हो। यसमा रहेका ब्रामोसाइड र ब्रामोनिसाइड्सले केन्द्रीय स्नायु प्रणालीमा आराम पुर्याउँछ। सेन्टेलोसाइड रक्तचापको उपचारमा प्रयोग हुन्छ। घोडताप्रेबाट निकाल्न सक्ने अन्य उपयोगी तत्त्वहरू पनि धेरै छन्। घरेलु उपचारमा प्रयोग। घोडताप्रेलाई गाउँघरमा प्राचीन समयदेखि नै प्रयोग गर्ने गरेको पाइन्छ। रुगाखोकी लाग्दा, ज्वरो आउँदा यसको पातको रस पिउने गरिन्छ। पातको सिरप अदुवा र मरिचसँग मिसाएर पनि पिउन सकिन्छ। यसलाई पिसेर बनाएको धुलो सेवन गर्नाले अल्सर र गास्ट्रिक रोग निको पार्न सकिन्छ। ताजा फुल टिपेर बनाएको लेदो पोलेको घाउमा लगाउँदा निको हुन्छ। शरीरमा हुने दुखाइ हटाउन प्रतिदिन 10 मिलिलिटर वा 2 चम्चा जुस बनाएर खान सकिन्छ।
छाला सम्बन्धी रोग निवारणका लागि पनि लेदो लाभदायक हुन्छ। यसको प्रयोग विधि: विभिन्न स्वास्थ्य समस्यामा घोडताप्रेको प्रयोग गर्दा यसको पातलाई सफा गरेर चपाएर रस निकालेर तथा लेप बनाएर गरिन्छ। यसलाई प्रतिदिन 10 मिलिलिटर वा 2 चम्चा जुस बनाएर खान पनि सकिन्छ। सुकेका पात 2 चिया चम्चा अर्थात् 150 एमएललाई तातो पानीमा 10-15 मिनट पकाएर दिनको 3 पटक सेवन गर्न सकिन्छ। तोकिएको मात्रामा खुराक खाँदा त्यसमा कुनै पनि विषाक्तता हुँदैन। साइड इफेक्ट पनि कम नै छ, तर बढी मात्रामा लगाएमा छालामा एलर्जी आउने, पोल्ने र खाएमा टाउको दुख्ने, पेट दुख्ने, वाकवाकी लाग्ने, रिङ्गाउने, बान्ता हुने जस्ता समस्याहरू पनि देखिन सक्छन्। गर्भवती महिलाले अधिक मात्रामा सेवन गरेमा गर्भपतनको समस्या पनि देखिन सक्छ। धेरै अनुसन्धान नभएका कारण सुत्केरी र बच्चालाई दुध खुवाउँदै गरेकी आमाले यो सेवन नगरेकै उपयुक्त हुन्छ। कसैले लगातार सेवन गर्दा 6 हप्ताभन्दा बढी खानु हुँदैन। खानु नै परेमा 2 हप्ता नखाने र पुनः लगातार 6 हप्तासम्म सेवन गर्न सकिन्छ। यसलाई बिरामीले निन्द्राको गोलीसँग खानु हुँदैन। कोलेस्ट्रोल र हाइपोग्लाइसेमियाका बिरामीले पनि ध्यानमा राख्नुपर्छ र डाक्टरको सल्लाह सुझावमा मात्रै खानुपर्छ। गोठताप्रे चिकित्सा क्षेत्रमा ठूलो सम्भावना बोकेको जडीबुटी हो, तर यस विषयमा अझै धेरै अनुसन्धान नभएका कारण बिना जानकारी धेरै प्रयोग गर्दा स्वास्थ्यमा हानि पुग्न सक्छ। आजको स्वास्थ्यसँग सम्बन्धित जानकारी वनस्पतिविद डाक्टर अञ्जना देवकोटाले अनलाइन खबरका लागि तयार पारेको सामग्रीबाट साभार गरेका हौँ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।